वर्ष 2075 सम्म आइपुग्दा 4 दर्जन बढी फिल्म रिलिज भइसकेका छन्। तर लगानी सुरक्षित गर्न भने फिल्म नाइ नभन्नु ल 5ले मात्र सफल भयो। फिल्म राम कहानीको सुरुवाती कलेक्सन सुखद रहे पनि सफलताको झण्डा फहराउन भने सफल भएन। वर्षको आधाउधी समयमा निर्माताको करिब 20 करोड लगानी डुबिसकेको अवस्थामा असोज 5 गतेबाट प्रदर्शनमा आएको फिल्म इन्टु मिन्टु लण्डनमा इनिसियल बक्स अफिस बम्पर हुँदा उक्त फिल्मले खडेरी लागेको फिल्मको व्यापारमा ठूलो सास भरेको थियो। यो फिल्मले शुक्रबारबाट तेस्रो हप्तामा प्रदर्शन सुरु गरेको छ। प्रदर्शनको पहिलो हप्तामा 3 करोड 30 लाखको कलेक्सन गरेको फिल्म दोस्रो सातामा पनि प्रभावशाली देखिएको छ। निर्माता प्रज्वल शमशेर जबराको अनुसार दोस्रो हप्तामा फिल्मले घरेलु बजारबाट 1 करोडको कारोबार गरेको छ। उक्त फिल्मको दुई हप्ते कलेक्सन 4 करोड 30 लाख ग्रस भएको छ। तेस्रो हप्ताबाट फिल्म राजधानी बाहिरका अधिकांश सिंगल पर्दामा उत्रिएको छ भने मल्टिप्लेक्समा अझै टिकिरहेको छ। राजधानीभित्र फिल्मले मल्टिप्लेक्समा अझै आफ्नो उपस्थिति कायम राख्दा मध्यमवर्गीय दर्शकको भिड लाग्ने केही सिंगल स्क्रिनमा पनि चलिरहेको छ। छक्का पन्जा 3 रिलिजसँगै यो फिल्म अधिकांश हलबाट उत्रने तय छ। फिल्मले घरेलु बजारबाट 6 करोड माथि कलेक्सन गर्न सफल भए मात्र लगानी सुरक्षित हुने स्रोत बताउँछ। निर्माता प्रज्वलले भने फिल्मको कलेक्सनबाट सन्तुष्ट रहेको बताएका छन्। फिल्मले जति कमाएको छ त्यसबाट हामी खुसी छौँ, नयाँ प्रोजेक्टका लागि थप जोस थपिएको छ, उनले भने। इन्टु मिन्टु लण्डनमा टिमले अब म 21 वर्ष I am 21 नामक फिल्म निर्माण गर्दैछ, जसमा अभिनेता धीरज मगर दोहोरिनेछन्। यो फिल्मबाट अभिनेता धीरजलाई सम्भावना बोकेको अभिनेताको रूपमा हेरिएको छ। उनको उपस्थिति गिने चुनेका अभिनेता द्वय अनमोल केसी र प्रदीप खड्कालाई थ्रेट हुने चर्चा सुरु भएको छ। धन्यवाद।
Please subscribe our channel Smart Nepal and hit the bell icon for more updates.